बडा रोपाइको सुरु गर्न आँट्नु भएको?
रोपाइ रोपाइ 78 सालको रोपाइ।
आज दिनको साइज जुडेको छ।
साइज जुरेको हो आजबाट?
आजबाट साइज जुडेको छ।
साइज जुडेको छ, धेरै राम्रो भएको, बल्ल खुसी लागेको छ पानी आएर। हाम्रो त पानी नै नआएको।
यो चाहिँ के छर्नु भएको?
गोरुलाई उता लानु पर्यो रे।
के छर्नु भएको यो?
यो मल छरेको।
मल हो?
कम्पोस्ट।
ए, पहिले मल छर्नुपर्छ?
हजुर।
ल, यहाँ चाहिँ एकदम मजाले रोपाइको लागि रेडी हुँदैछ हाम्रो।
रेडी हुँदैछ।
पानीले पनि, मौसमले पनि साथ दियो। यहाँ बिउ काट्दै। यहाँ सानो बाबु पनि रेडी रोपाइको लागि। भने जस्तो भएन त रिसाउँदै। हेलो, रोपाइ तपाईँ के गर्ने? बाउसे हुने हो तपाईँ चाहिँ? रोप्ने हो अब आज? आज तपाईँ पनि धान रोप्ने हो कि बाउसे गर्ने हो? बाउसे गर्ने कि धान रोप्ने? धान रोप्ने। ल, तपाईँलाई नि आउँछ रोप्नु? ए ल, ठिक छ। प्रनिस दाइलाई? प्रनिस दाइ त नरोप्ने अरे, हिलो खेल्नु डर लाग्यो अरे।
कम्पोस्ट मल हालेको।
कम्पोस्ट मल हाल्नु भएको?
हजुर, कम्पोस्ट मल हालेको।
हस्। यो कम्पोस्ट मल लगाएपछि चाहिँ यसलाई पुरा मल पुग्यो।
यसलाई सबै कुरा राम्रो हुन्छ। हाम्रो गाईबस्तु छैन, गाईबस्तुको मल हाल्नु पाएको छैन।
हजुर। युरिया पनि लाउनुपर्छ कि? युरिया पनि लाउनुपर्छ बढी?
हजुर।
युरिया पनि लाउनुपर्छ?
युरिया, गेडा, अनि पोटास, अनि त्यसलाई औषधि गरेर हाल्ने त्यसले अलि एक प्रकारमा चाहिँ त्यो
हजुर। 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 बडी रोप्नु थाल्नुभयो? खै यता हेर्नुहोस् न।
म रोप्नु लाग्ने अब।
हस्।
गर्ने त हो नि।
माइली रोप्दै गरेको हो?
हो, धान रोपेको हो।
के रोपेको? कोदो कि धान? कुन चाहिँ धान हो यो?
खुमलटार।
खुमलटार?
खुमल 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 चार भन्छ यसलाई, बासमती होइन, खुमलटार हो।
बासमती कि खुमलटार? खुमलटार हो?
खुमल खुमल अँ, खुमल चार भन्छ यसलाई।
कुमुल? खुमलटार।
अँ, खुमल चार त हो हामीले
राष्ट्रिय चाड, राष्ट्रिय साग भन्ने के के सुनेको थियो बरु?
साँखुबाट ल्याएको, साँखुबाट ल्याएको बिउ त्यो पहिलेदेखि नै।
कस्तो भइरहेछ दाइ रोपाइ?
जोनलाई धेरै मिस गरिरहेछ,
जोनलाई
कस्तो भइरहेछ दाइ आजको रोपाइ?
जोनलाई मिस गरिरहेछौँ।
जोन बाउसे गर्नु आउनु पर्ने है।
अब सकिएपछि दुधियाडा भन्नु। अघि नै मैले कन्ट्रोल तिनजना मात्रै।
आउनु होला तपाईँ छाता होइन घुम्लेर। अनि अब त्यसको थेगो सेगो हामीलाई आउँदैन है।
ल यो धानको बिउ होइन, धान रोप्दैछ आज। 18-19 वर्षपछि चाहिँ धान रोप्नु पाएको।
बाबुको घर चाहिँ कहाँ नि अनि पहिला
हजुर, हाम्रो पहिलेको घर भर्खर हजुर।
हाम्रो पनि त्यो सिन्धुली त हो नि।
सिन्धुली हो। मल त धेरै लाउँदैछ क्या है।
नाम चाहिँ सिन्धुली, गाउँ त कता हो कता हो। चकमकै भन्दा अलिकति हामी चकमै जानुपर्छ, त्यता चकमै जानु। लाउन है फराकी गन चोलियाला कालो हिँडौँ है भन खुट्टा टेकिँदैन, हेरौँ है भने आँखा देखिँदैन, हेरौँ है भन आँखा देखिँदैन, आइसक्यो मेरो मर्ने दिन।
को पातलाई पकाएको भातलाई हाल्यो उम्लेर। कति गते? 12 गते होइन?
आज 12 गतेको दिन।
2078 साल असार 12 गते बिहान पानी पर्यो धुमधामले, अनि हाम्रो धान रोप्न सुरु भयो। माथिदेखि धान रोप्यो, छोराहरू सब बाहिर भएको भएर माथि प्रकाश भाइले धेरै सहयोग गर्नुभयो धान रोप्नलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ।
अनि रोपाहरूलाई सहयोग दिनु परेन।
त्यसपछि पाइपबाट पानी ल्याइयो। हाम्रो माथि बस्ने भाइ बहिनीहरूले पनि धेरै सहयोग गरे, यसमा म धेरै खुसी छु। सुब्बा भाइले पनि धेरै खुसी, रबिना बहिनी सुब्बा भाइ। अनिखेरि अचार चिउरा साँधेर खाइयो। ल यही हो त भाइ,
भनेपछि
अनि रोप्दा रोप्दै घाम लाग्यो भन्नु न,
यसपालिको भिडियो रोप्दा रोप्दा।
रोप्दा रोप्दा घाम लाग्यो।
कटकटो छोड्न पर्यो।
तर त्यहाँ नाम आएन है।
ए अर्जुनको आमा पनि आउनुभयो।
अर्जुनको आमा यता,
अनि हाम्रो बुहारीले अचार चिउरा मिठो बनाएर खुवाए, गीता बोराले।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब आगो साल पनि यस्तै गरी रोपाइँ गर्नुपर्छ।
भनेपछि हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
राम्ररी धान फलोस् होइन, कति मुरी हुन्थ्यो पनि आज योचोटि चाहिँ झन् धेरै फलोस्।
ए यसपालि हिमाल चुली जत्रो रास आउँछ ल।
हस् ल, धन्यवाद तपाईँलाई।